तल त छक्कै छ भने। म तलतिर हेर्न हेरौँ यार, सोल्टी यार, अगाडि नै हेरौँ। ओए एक्कुरी अफरोड भन्दा नि फेरि अफरोडको दाइ नै पऱ्यो क्या हो। कुरी नाम के लिएको थिएँ झाल्न ल कहाँ पता हाके। कहाँ अर्कियो यसो धेम्ला कि कहाँ निङ बरु सान्छ। कुरी सर्टकट जाने बाटो खोज्दै खोज्दै आएको, कहाँ कहाँ दुलायो दुलायो यार, दिमाग खराब यार, घरि उकालो घरि ओह्रालो। Hello guys, welcome back to new video. ल त आज चाहिँ हामी फाइनली आफ्नो घरतिर जाँदैछौँ। अब पाहुनाको दिन पनि सकियो गाइज। ल यति नै भन्दै हामी अब जाँदैछौँ। कहाँतिर जाँदैछौँ भन्दाखेरि अब गाउँतिर जानु पर्यो, त्यसपछि वालिङ झर्नु पर्यो, आज धेरै काम छ। ल जे होस्, अब मौसम त त्यस्तै हो, चिसो चिसो छ। ओ my God, बाइकमा हिँड्दा त ठिकै भइरह। गिरुभरिबाट अब मेन बाटोमा आइसक्यौँ। अब यहाँदेखि हेरौँ कावासोतीबाट स्वाट्ट भित्र गएर हामी चाहिँ पाल्पा निस्किन्छौँ। पोखरा हुँदै अब स्याङ्जा वालिङ पुग्नको लागि भन्दा हामी चाहिँ योपालि मुगलिङ हुँदै नारायणघाट हुँदै कावासोती हुँदै पाल्पा हुँदै वालिङ पुग्छौँ भनौँ न होइन। यो चाहिँ टक्क लाएर अरूभन्दा पनि पेट्रोल भर्नु छ। 1000 रुपियाँको पेट्रोल खाइसक्यो, अब 1000 रुपियाँको पेट्रोल हाल्नुपर्ने छ भने पुलिस चौकी यो भयो। अब पेट्रोल पम्प कतानिर छ, पेट्रोल पम्प खोजेर हालेर अब हामी चाहिँ टुफान लाग्छौँ। पेट्रोल त हाल्नु पर्यो, हामी चाहिँ अब धेरै टाढा जानुपर्ने छ। पेट्रोल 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 कति रुपियाँ सस्तो ल्यायो लिलाङ, कति रुपियाँ सस्तो ल्यायो ले दाइ, 1000 को हालिदिनु न। 2 3 4 5 6 7 8 9 10। 1 रुपियाँ। फुल हो रे सिङ सिङ पानी। ल दाइ। ल काठमाडौँमा 117 छ भने कावासोतीमा 116 16। ल धेरै रमाइलो भयो, हामी धेरै कुरा सिक्न पायौँ। जे होस् अब यही बेलामै हो अब यात्रा गर्ने। अब पछिको दिनमा त अब को कहाँ हुन्छ को कहाँ हुन्छ रमाइलो गर्ने अनि यताउति जे होस् यताउति सिक्नको लागि चाहिँ आफू एक्लै भयो भने टाप निस्केर हिँड्नु पर्दो रहेछ क्या। साइडतिर लागिसक्यौँ, हेरौँ अब के कस्तो हुन्छ। अब म नि यहाँ गएको छैन, गएको नि छैन, आएको नि छैन, पहिलोचोटि बाटो के कस्तो हुन्छ म हजुरहरूलाई भन्नेवाला नै छु। मेरो एक्सपिरियन्स जर्नी के कस्तो रह्यो म टोटल्ली देखाउँछु। तर बाटो चाहिँ राम्रै छ होला, नराम्रो भयो भने चाहिँ अफरोड भयो भने चाहिँ लास्ट ल्याङ हुन्छ। के गइरहेको छौँ, अलि छिटो पुग्छ कि होइन। साह्रै उकालो लाग्दैछौँ, माथिसम्म अब धारै छ। कुम्सो कतिको उकालो हो। एनएस बाइक फेरि धेरै उकालो चढेपछि इन्जिन तात्तिन्छ नि, स्टार्ट हुनेमा प्रब्लम दिन्छ के, त्यो चाहिँ अलिकति यसको बेफाइदा छ के। तर अफरोड तर त्यति छैन होला, पिच त पिचै छ।
यताको बाटो के कस्तो होइन थाहा भएन, जस राम्रै रहेछ, अच्छा ही है, इतना भी बुरा नहीं है।
राम्रो
कावासोतीबाट आउने क्रममा चाहिँ यहाँ माथि धेरै माथि दारामा आइपुग्यौँ। यो दाराको नाम कसैलाई थाहा छ भने कमेन्ट गरौँ है त गाइज। त्यो कावासोती भयो, वहाँदेखि माथि चढेर यो दारामा त्यहाँ भ्यू टावर नै रहेछ। टक्क यो बाटो चाहिँ कहाँको बाटो भन्दाखेरि कावासोतीबाट चाहिँ पाल्पा निस्किने बाटो हो। ल ए रामपुर निस्किने बाटो। ल जे जस्तो भयो नि अब बवालै छ, यस्तो दामी छ भ्यू चाहिँ। ल यो चाहिँ हाम्रो अब यात्रा गर्दै गर्दाखेरि अब यस्तो नेचुरल भ्यूहरू त अब थुप्रै देख्न पाइन्छ। ल त्यही नै हो। दाइ के कस्तो लागिरह यात्रामा?
यात्रामा बाटो जे होस् राम्रो रहेछ, कच्ची नपरोस्।
कच्ची नपरोस्, पिच त बरु थारो यताउति जति पनि परोस्, तर ल अब कुरा भन्दा नि अब लागौँ है त, हामी चाहिँ धेरै हिँड्नु छ, त्यही भएर अब लागौँ। ओखा रहेछ क्या। ए त्यो एउटा खसीलाई टत्त लाएर बोकेर जाम जाम। यो बाटोमा चाहिँ घुम्टीको बेलामा चाहिँ लास्टै गाह्रो के। ओ नो, ओ नो, ओ त्यो पारीको होला उताको जोड्डेको। त्यो त भिरको बाटो हो यार, हामी त जानुपर्ने यार, लास्टै भिड छ, यस्तो दामी भिड छ। ए भिड त के दामी हुनु नि, डरलाग्दो भिड छ है। ल जे जस्तो भयो नि ओखा छ। ल हल्का एडभेन्चर टाइपको। उताबाट जोड्डेको बाटो चाहिँ अलि उतै रहेछ कि यो हो? यो त होइन होला, अझै उता रहेछ। आकुरे लास्टै भिड छ त यार। मेरा मन त यसा ढक ढक कर रहा है। केराको बारीमा यार आमामा हेर्दै डरलाग्दो जस्तो। आहा, कतै मेरो मन ठाउँबाट निस्किने त होइन। बब्बाल छ के बाटो। यत्तिको बाटो चाहिँ हुनु पऱ्यो कि पिचै नभए पनि, अरूभन्दा नि ओभर स्पिड भयो भने चाहिँ यस्तोमा धेरै चान्स हुन्छ कि गुल्टिनलाई। त्यही भएर हामी चाहिँ सकेसम्म घुम्टीमा त अब बिस्तारै नै गर्छौँ। फेरि युवा जोस हो, तातो रगत, फेरि गुल्ट्यो भने फेरि रातो रगत निस्किन्छ। छ त उज्यालो छ त तलतिर त। ओए म्याकुरी बर्खामा त्यता नि गाह्रो त गाह्रै रहेछ क्या। छरै म्याकुरी फेरि बेलुका सुप होला। ओए हिजो नि अफरोड दह्रो गरियो भने आज नि अफरोड नै दह्रै हुने भयो। बानी तिम्रो त। ओए म्याकुरी यो कावासोतीतिर त सबै मगर रहेछ यार। अब झन् यहाँदेखि रामपुर निस्किने झन् मगर गाउँ त्यसै परिहाल्यो। इलाका निकै भनेर मगर्नीले बोलाए त हुन्थ्यो। अफरोड गाइज, अफरोड। यो अफरोडमा चाहिँ गुल्टियो भने चाहिँ सबभन्दा नराम्रो भनेको चाहिँ दह्रो काट्छ कि, पिच रोडमा भन्दा नि दह्रो काट्छ क्या। ए एकुरे बाइक त फेरि घर पुगेर सर्भिसिङ गर्नुपर्ने खालको कन्डिसन पो आउला जस्तो लाग्यो।
ह्याङ्गर तार खोइरहेको।
कुलो हो जाली स्या। ओए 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 म्याकुरे त एक्लै हिँड्न त डर लाग्ने यार, कतै माथिबाट खस्छ कि भन्नुपर्ने। नारायणघाटको बाटो र यो रामपुर निस्किने बाटो उस्ता उस्तै रहेछ यार, कुन बेला माथिबाट खस्छ थाहै नहुने। ओए बाटो नि वान वे जत्तिकै रहेछ कि सानो यार। मेरो चाहिँ यो पहिलो एक्सपिरियन्स हो, त्यही भएर भिडियो चाहिँ अब सकेसम्म नन बनाउने कोसिस गर्छु। ओए नन भन्दा नि यो अफरोड म्याकुरे त बाटै सकिँदैन यार। पल्लो दाराबाट पल्लो दारामा पुग्यो, फेरि अर्को दारा निस्किन्छ। ए ओए ए उहाँ माथि दारामा पुग्ने नै रहेछ यार। कसम यो त मलाई अप्पर मुस्ताङ गए जस्तै फिल भयो यार। स्क्याम माथि स्क्याम। अब त ल दारा कट्यो भन्ने सोच आउँछ, फेरि अर्को दारा टुप्पामा पुग्नुपर्ने हुन्छ अरे। म्याकुरे मेरै बाइक बिग्रिन्छ यार, बिस्तारै जाउँ। म्याकुरे ओए सोल्टी समातम समातम, आया आया, ओए ओए कुनातिर हालौँ न होइन। म्याकुरे एक दुई गियर, एक दुई गियर, दुई गियरले नि मलाई तान्नै खोज्दैन त। बाटो त भिडियो हेर्नेलाई बरु मजा आउँछ होला यार, खासै अफरोडै देखिँदैन यार। मलाई यहाँ चलाउनेको फेरि सातो पुत्लो यहाँ फोक्सोदेखि लिभर किडनीसम्म सबै हल्लिरह। ओए ओए ल ल ल ल ल ल। बाटो त मैले कहिले नि हिँडेको थिएन यार, तल त छक्कै छ भने। म तलतिर नहेरौँ यार सोल्टी यार, अगाडि नै हेरौँ। आखिर यताको मान्छेले गाडी कसरी चलाउँछ, अझ यताको गाडीले त हुर्काउँछ होला यार। म्याकुरी म त तलतिर हेर्दै हेर्दिनँ कि, सिधैको सिधै हो, बरु कुना कुना पेल्छु, डरै लाउने यार बाटो देख्दै। ओए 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 ऊर्जा सिमसिम म्याकुरी लास्टै भिर यार बाटो त यार, पाल्पा त हो। आहा अनि खतरा शीतल आउने यार, लास्ट अफरोड हुँदै आएको नि त हामी। ओ नहेरौँ सोल्टी कता हो, सिधै ल खाले के अरे पोखरी कुला कुला भन्छ लामाल राले पोखरी भन्ने ठाउँमा आइपुगेछौँ हामी। हामी मगर भाषा बोलेको बुझ्छ होला सायद यताकोले। ओए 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 डट बाइक त्यो अफरोड छ यार, एक दुई एक दुई गियरमा हिँडिरहेको छु। एनएसको फेरि धेरै इन्जिन तातिएपछि फेरि सेन्सरले स्टार्टै हुँदैन क्या, त्यो चाहिँ अलिकति मेन प्रब्लम छ, त्यही भएर। फेरि यस्तो सुक्खा ठाउँमा फेरि पानी कहाँबाट आउँछ यार दारातिर यार। ओए बाटो त म्याकुरी। ओए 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 उफारे उफारे ओए ओए धन्दै तलतिर फालेका। इन्जिन त दह्रो तात्तिरह यार। मलाई फेरि अरूभन्दा नि बाटोको भन्दा नि बाइकको टेन्सन लाग्छ कि स्टार्टै भएन भने त फेरि गाह्रो पर्छ। दारा कटेर बसौँ भनेको म्याकुरी दारै सकिँदैन यार, मान्छे यता पसिनाले भच्यात। छेविङ है ए ए ए ए ए ए ए ओए म्याकुरी अफरोड भन्दा नि फेरि अफरोडको दाइ नै पऱ्यो क्या हो। बर्खामा त यताको बाटो त लास्टै गाह्रै हुँदो रहेछ अरे। म्याकुरी नाम के लिएको थिएँ झाल्न ल कहाँ पता हाके कहाँ अर्कियो यसो धेमला कि कहाँ बरु सान्छ। म्याकुरी अब त दारा सकिने हुने हो यार।
वाइलै वाइल भयो यार म्याकुरी। न त तलतिर झर्न सक्ने न त मासतिर उक्लिन सक्ने, पुरै टायरको गोटी सबै खिउनी भयो। त इन्जिन तात्ते के मुना ल चेक्छि त होइन हिबाते लर्याङ लर्याङ हाले। सोल्टीले स्कुटर ल्याएको भए रुनी यार, नारा पोला होला त्यो स्कुटर राख्ने त। कहाँ आइपुग्यौँ? ऊ काउले दारा नहालिहाले यार, काउले दारा नै हो क्या हो? काउले दारा नै हो क्या हो? ल हामी चाहिँ धेरै घुम्दैनौँ ल, घुम्यौँ ल। देवचुली दारा ल्या, देवचुली दारा बब्बाल ठाउँ रहेछ त। ए घिचिक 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 हामी तारा जानु छ सोल्टी, त्यही भएर हामी पस्दैनौँ। खै कु त थाहा नदिन, कङ्गाल र कुङ्गुरले म मतलब माखाना के कुन ठाउँ भन्ने अब न त मैले पनि जानेको न त के होइन। जस ठाउँ चाहिँ बबाल रहेछ, एडभेन्चर भइरह बबाल। ऊ त्यहाँ त यो त तल फोटो खिच्ने घुम्ने ठाउँ रहेछ, तर हामी जाँदैनौँ। सरी ल ब्रो, नेक्स्ट टाइम। ओए ए बाटो त यार अघि उक्लिँदा उक्लिँदा हैरान, अहिले झर्दा झर्दा हैरान। मादारचोद भन्ने लायकको बाटो रहेछ। ओए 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 ओए, yes bro, yes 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 yes. ल है त हामी चाहिँ कावासोतीबाट रामपुर निस्किने बाटो भनेर आएको। यहाँ चाहिँ भ्यू टावर रहेछ क्या, धवादी। यो ठाउँमा कुन कुन आउनु भएको यसो कमेन्ट गरौँ है त गाइज। अरे जेनजी नि लेखेको रहेछ त, जेनजी। ल यो साइडको भ्यू चाहिँ बब्बाल छ क्या। हामी चाहिँ उहाँ माथिबाट अफरोड हुँदै आएको, जानुपर्ने हो त होला सायद, त्यतै होला, त्यतातिर होला जानुपर्ने। आइपुग्यो ऊ मादेन ल्याउले। अँ ऊ के धन्दा चौकी रहेछ यार। ओहो इलाका पहरी कुला कल्याण के कता हो सोल्टी जानुपर्ने? सर्टकट जाने बाटो खोज्दै खोज्दै आएको, कहाँ कहाँ दुलायो दुलायो यार, दिमाग खराब यार। घरि उकालो घरि ओह्रालो, पाल्पाको बाटो निस्किन गाह्रै पऱ्यो हामीलाई। टक्क लाएर न बाइक धेरै तातेर झन् त पानी नै रहेछ भने अब यता भिजाउनु पर्यो। बरु माछा खोजेर जाऊँ भयो दाइ, रात पऱ्यो नि माछा खानु हुन्छ। टक्क होइन, धेरै तातियो त्यो ओह्रालो झर्दा, तातिन त त्यस्तै भयो। ला ब्रेकमा नि ला ला एबिएस बिग्रिन्छ कि भन्नुपर्ने, फेरि ब्रेकमा चाहिँ हान्दिनँ, ब्रेक त लगाएको छैन। ला तैँले नि यत्रो अफरोड हिँडिसकेपछि चाहिँ अब निस्कियौँ, रामपुरको मेन बाटोमा निस्कियौँ। अब यहाँदेखि चाहिँ हामी अलिकति तलतिर गएपछि हाम्रो स्याङ्जातर्फ जाने बाटोबाट जान्छौँ। लास्टै थकायो अफरोड पनि, के साह्रो अफरोड आयो हामी।
रामदी टु नारायणघाटको मेन रोड
दामी रहेछ क्या, जस कुदाउनलाई चाहिँ बब्बाल मजा भइरह। सुलुलुलुलुलुलुलु हेलो सुलुलुलु। जस खोक्का रहेछ रामपुरको बजार नि, ए रामपुरको बाटो खतरा रहेछ अरूभन्दा नि। लो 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 निस्दी गाउँपालिका पुरा रेसिङ ट्र्याकमा जस्तो नि त होइन सुताउने त। ल त्यही भन्दै अब हामी बिस्तारै बिस्तारै अब जाँदैछौँ। ए यहाँ त ट्राफिक मामाको उस पो रहेछ त।
तर हामीलाई बाल कुन कुन जोड्ने पुल रे दाइ यो?
यो पाल्पा स्याङ्जाको, पाल्पादेखि अब हो, पाल्पा सकियो अब स्याङ्जातिर।
पाल्पा स्याङ्जा। ल ल त हामी चाहिँ अब पाल्पाली केटोबाट स्याङ्जाली केटोतर्फ जाँदैछौँ है त। ल यो पुल कटेपछि हामी स्याङ्जाली भयौँ। स्याङ्जाली त हो, थत्तेरिका धुलै धुलो उडाएर गयो यार। ल हामी चाहिँ अब स्याङ्जाली भयौँ। ल ओहो प्योर स्याङ्जाली।
प्योर स्याङ्जा।
पहिला हामी काठमाडौँ, त्यसपछि नारायणघाट, कावासोती, पाल्पाली, अब स्याङ्जाली। बाटो चाहिँ ओखा रहेछ क्या, दौडाउन त बब्बाल मजा आउँछ त यार। लाएर होइन चापकोट निस्क्यौँ। ल चापकोट बजार निस्कियौँ। काठमाडौँबाट आएको कहाँ कहाँ डुलेर। यहाँ चापकोट माथिल्लोमा चाहिँ उस छ क्या। यता कता ट्राफिक छ, ट्राफिक चौकी छ। टक्क लाएर होइन हाम्रो घरतिर जाँदैछौँ। यो चाहिँ बायाँ धारा, बायाँ धारा कि के पो भन्छ मलाई राम्रोसँग आउँदैन। बब्बाल छ। हाम्रो घरतिर जाने बाटो चाहिँ उकालो हो, त्यति साह्रो उकालो त होइन, जे होस् दुई तिन दुई तिन गियर खेलिरहेको छ। ओहो कहाँको मान्छे कहाँ आइपुग्यो, कताबाट आइपुग्यो यार। बाटो बनाउनको लागि चाहिँ खन्दै रहेछ, तर जब ओए मुखमा के गयो, जब जब बर्खा लाग्यो तब तब बजेट पर्ने रे। ओए लामो जस्तो यार। ओहो ल त हामी चाहिँ फाइनल्ली वालिङ छिरिसकेछौँ। वालिङ आइसकेपछि छुट्टै भेब्स हुन्छ नि त गाइस, भेब्स। ल वालिङ बजार नआएको नि धेरै त भएको थिएन, 2-3 महिना मात्रै भएको थियो। ल जे जस्तो भयो भने अब वालिङ बजारको भ्यू चाहिँ म नेक्स्ट भ्लगमा हाल्छु भने आजको हल्का हाम्रो जर्नीको भ्लग चाहिँ सायद अब यति नै हुन्छ जस्तो लाग्छ। Waiting for next vlog.